हेलो नमस्ते, थापा वाइटी ब्लगमा तपाईहरुलाई स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी दुई भाइ केही काम विशेषले बाहिर निक्लिँदैछौँ। सो निक्लिने क्रममा तपाईहरुलाई के के देखाउन सकिन्छ, मैले मेरो मोबाइलले जे जे भेट्छ मैले तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। आशा छ हेरेर इन्जोय गर्नुहुन्छ होला। सो अहिले चाहिँ हामी मेट्रो स्टेसनबाट चाहिँ हिँडिसक्यो, मेट्रोमा जाँदैछौँ। अहिले हामी मेट्रोभित्र छ। यो अपोजिटमा देख्न सक्नुहुन्छ मेट्रोको लिक, त्यसपछि अब अर्को चाहिँ बिल्डिङ छ। मेट्रोमा जो जानु चाहन्छ उहाँहरूले चाहिँ कार यहाँ ल्याएर पार्क गर्छ, अनि त्यसपछि मेट्रोमा जानु सकिन्छ। यो बिल्डिङ चाहिँ पार्किङको लागि बनाएको पार्क हो, जुनमा चाहिँ गाडी ल्याएर त्यहाँ पार्क गरेर फ्री पार्किङ छ, त्यहाँ पार्क गरेर जान सकिन्छ। यो चाहिँ अहिले हामी मेट्रो स्टेसन, सरी मेट्रोभित्रको भ्युज थियो, त्यो अघि हजुरहरूले देख्नुभयो। यो चाहिँ मेट्रो भइहाल्यो। उता साइडमा मेट्रोको टुङटुङ पारामा दौडिँदैछ, त्यस कारण चाहिँ। अनि अहिले हामी चाहिँ मेट्रो लिकको अपोजिटमा अर्को लिकबाट जाँदैछौँ। यो चाहिँ अहिले हामी चाहिँ बर्दुबई र केही एरियामा जाने कोसिस गर्नेछौँ। त्यहाँनिर चाहिँ केही हाम्रो काम विशेषले। यो एरियामा ब्रिज यति धेरै छ नि, जुन एसियामा फर्स्ट नम्बरमा पर्छ क्या सायद, वर्ल्डमा सेकेन्ड नम्बरमा होला। म तपाईँहरूलाई पिक्चर देखाउँछु, स्क्रिनमा पिक्चर हेर्नु होला। यति धेरै ब्रिज छ नि, ब्रिजमा ब्रिज ब्रिजै ब्रिज, यही एरियामा हो सबैभन्दा बढी ब्रिज भएको र बिल्डिङ पनि सबैभन्दा धेरै नै यही एरियामा होला। एक्ज्याक्टली थाहा भएन बिल्डिङ चाहिँ, बट ब्रिज चाहिँ वर्ल्डमै सेकेन्ड नम्बरमा सबैभन्दा बढी ब्रिज भएको एरिया यही हो। म तपाईँलाई स्क्रिनमा देखाएको पिक्चर हेर्नु होला। मैले त्यो किनभने त्यो ब्रिज चाहिँ लेफ्ट साइडमा पर्छ, म चाहिँ राइट साइडबाट गइरहेको थिएँ, त्यो भएर चाहिँ मैले क्याप्चर गर्न सकेन। यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ, लाग्छ कि बिल्डिङहरू सबै डेकोरेसन गरेर राखेको, तर यो रियल बिल्डिङहरू हो। किनभने हेर्दा डेकोरेसन जस्तो देखिन्छ, यस्तो बवाल देखिन्छ नि, सबै सिसै सिसाको, सबै सिसा सिसाको। अनि यति धेरै छ। यो चाहिँ JLT भन्छ हामी, यसको नाम चाहिँ JLT हो। यो एरियाको चाहिँ अहिले मेट्रो स्टेसनभित्र छ। मेट्रो स्टेसन राइट साइडको यस्तो देखिन्छ। जो बिल्डिङहरूमा यस्तो हेर्दाखेरि यति बवाल देखिन्छ नि गाइस, पुरै सबै सिसै सिसा होइन, अब A to Z सिसा छ कि अब होइन, हरेक कुराहरूमा सिसाले नै डेकोरेट गरेछ यिनीहरूले चाहिँ। अब बाहिर खै के अब उनीहरूको उस हुन्छ नि, मैले त्यस्तो धेरै वाल लगाएको देखेन, सबै डेकोरेसन र जिप्सनले यिनीहरूले बनाएको हुन्छ होइन। अनि बिल्डिङहरू पनि हेर्न सकिन्छ, पुरै सिसै सिसा छ कि भित्र पनि, इभन भित्र पनि त्यो के भन्छ हाम्रोतिर त त्यो इँटाहरू यस्तोहरू लगाएको हुन्छ नि, तर यहाँ हुँदैन यस्तो, प्रायः जस्तो सबै सिसाले नै बनाएर हुन्छ यिनीहरूको। त्यो भएर चाहिँ हेर्न सक्नुहुन्छ पुरै डेकोरेसन गरेर राखेको होइन, अब आर्टिफिसियल बनाएर राखेको जस्तो देखिन्छ नि, तर बट यो रियल हो, आर्टिफिसियल होइन। अहिले कुनै यो एउटा बिल्डिङ बन्दैछ, यो हेर्नुहोस् बन्दैछ नि, त्यो पुरा त्यति नै हो, त्यो गारा सारा लाउँदैन, अब त्यसैमा सिसा लगाइदिन्छ ड्याङ ड्याङ। त्यस कारण चाहिँ यसरी बनाएको हुन्छ यहाँ बिल्डिङहरू, देख्न सक्नुहुन्छ सबै पुरा, कोही मादल जस्तो छ, कोही के जस्तो। अनि मेट्रो स्टेसनमा आयो, यो चाहिँ स्टेसन हो, अपोजिट जानको लागि बाटो बनाएको छ। यति बवाल सिटी देखिन्छ नि यो सिटी, ल हेर्नुहोस् यति दामी देखिन्छ नि। यता साइडमा हेर्ने एउटा खम्बा जस्तो छ बिल्डिङहरू, बिल्डिङको डिजाइन त कुरै न कुरा गरौँ भन्छ नि, त्यो पाराको छ बिल्डिङहरू। अनि यो एरियामा चाहिँ अलिकता हरियाली पुरा दुबहरू रोपेर घाँसहरू रुखहरू रोपेको छ, अनि लुक्स राम्रो देखिन्छ। अब सिटी एरिया, त्यसपछि अब यहाँबाट भिल्लाहरू आउँछ, भिल्लाहरूको लागि चाहिँ अब लुक्सहरू राम्रो बनाएको छ। अनि यतापट्टि साइडमा भिल्लाहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फ्यामिली भिल्लाहरू, भिल्लाहरू चाहिँ प्राइभेट कम्पनीको, उनीहरूले चाहिँ भिल्ला बनाएर चाहिँ मान्छेहरूलाई सेल गरिरहेको हुन्छ। भिल्लाको लागि लुक्सहरू हेर्न सक्नुहुन्छ, कति बवाल देखिन्छ नि शान्त रूपमा होइन। गल्फ खेल्नुलाई साइडमा छ, साइडमा गल्फको लागि पनि अनि धेरै कुराहरू फेसिलिटी छ यो भित्र। म पनि दुईपटक मात्रै गएको छ, म त्यहाँ साथी बस्छ, साथीको भेट्नु गएको थिएँ। सो गल्फको लागि यो पर एरियामा गल्फहरू त्यहाँ खेल्न सकिन्छ। एकदम बबाल छ भिल्लाहरू त्यहाँनिर, एक्सपेन्सिभ छ। अब त्यहाँनिर हामीहरू बस्नुलाई अफोर्ड गर्नुलाई अलिकति गाह्रै हुन्छ, किनभने फेसिलिटी अनुसारको अब त्यही अनुसारको रेन्ट पनि छ, त्यसले गर्दा गाह्रो छ। देख्न सक्नुहुन्छ बाहिरतिर भन्छ नि पुरै बाल्ला बाल्ला हुन्छ भनेर, हेर्नुहोस् बाल्ला भन्दा हरियो पनि छ, हरियाली पनि छ, यति राम्रो ठाउँहरू पनि छ। हेर्नुहोस्।
देख्न सक्नुहुन्छ। छ, कुनै ठाउँमा बालाहरू पनि छ, बट बाला मात्रै छ भन्ने होइन, किनभने हरियाली पनि छ। अहिले हामी दुई भाइ, यता भक्त भाइ, म यता, हामी दुईजना मेट्रोमा स्टेसनमा मेट्रोभित्र चढेर हिँड्दैछौँ। गुटुङटुङ पारामा दुई भाइ आज जाँदैछौँ। केही भाइको काम पनि थियो, मेरो काम नि छ, त्यही भएर चाहिँ हामी यसो काम विशेष। यो चाहिँ युएईको फ्ल्याग, युएई फ्ल्याग अस्ति नेसनल डे थियो, त्यही भएर उनीहरूले राख्यो होला, अहिलेसम्म राखेको छ, स्टिल राम्रोसँग सुरक्षित तरिकाले राखेछ। देख्न सक्नुहुन्छ यता अरू यतातिर चाहिँ अलिकता बिल्डिङहरू सानो सानो छ। किन हामी दुई भाइ चाहिँ अहिले गुटुङटुङ पारामा चाहिँ यसरी मेट्रोमा जाँदैछ। यता भक्त भाइ छ, यता म। चस्मा पनि के हो त्यसका बाद चाहिँ चस्मा लाएर दुई भाइ हिरो भएर चाहिँ जाँदैछ। हिरो नि होइन, त्यसका बाद चाहिँ। अनि हामी यसरी हामी दुई भाइ कुरा गर्दै अगाडि बढ्दै जाँदा चाहिँ क्रममा सिटीहरू आउने जाने भइरहेछ। यता अर्को सिटी आइपुग्यो। अहिले चाहिँ हामी बुर्ज खलिफा नजिक आइपुगिसक्यो। यो यता एरियामा पनि यो स्टेसनले छेक्यो। त्यसका बाद यता स्टेसन देख्न सक्नुहुन्छ। स्टेसनबाट अलि अगाडि आएपछि यो बुर्ज खलिफाको नजिक यो एरियामा पनि बिल्डिङहरू राम्रो राम्रो बिल्डिङहरू छ, जस्तै यो पछाडि भयो होइन। अनि यो ठुलो बिल्डिङ छ। यो बिल्डिङ चाहिँ माथिसम्म मैले निकाल्नु मिलेन, किनभने त्यो मेट्रोको झ्यालले उस गर्न सकेन पुरै निकाल्नलाई। अनि यस्तो दामी, यस्तो रमाइलो ठाउँ छ नि यो एरियामा बस्नुलाई पनि अब रमाइलो। अनि यता साइडमा देख्न सक्नुहुन्छ बुर्ज खलिफा, सानो स्टिक जस्तो माथि देखेको छ, यो चाहिँ बुर्ज खलिफा। म तपाईँलाई अलि अगाडि पुगेपछि अलिक क्लियर देखाउँछु होला, क्यामेरामा देखाउने कोसिस गरिदिन्छु। अनि यसै हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ, बढ्दा बढ्दै अगाडि जाँदैछौँ। बुर्ज खलिफा यताबाट पनि अझ क्लियर देखिँदैन, अलि अगाडि पुगेपछि क्लियर देख्ला। यो चाहिँ स्काई भ्यू टावर हो। यो चाहिँ स्काई भ्यू टावर माथि चाहिँ 130 तलासम्म चाहिँ चढेर त्यहाँबाट तल हेर्न सकिन्छ मजाले। बुर्ज खलिफा राम्रोसँग देखिन्छ। बुर्ज खलिफा चाहिँ यो हो, बुर्ज खलिफा टावर। अनि बुर्ज के भन्छ, बुर्ज खलिफाको दुबई मल भन्छ। दुबई मल चाहिँ त्यो तल ग्राउन्ड फ्लोरलाई दुबई मल भन्छ। यस्तै गरी हामी अगाडि बढ्दैछ। बढ्ने क्रममा हामी जति जति कुरा हामीले क्याप्चर गर्न सक्छ क्याप्चर गरिरहेको छ। साइडमा देख्न सक्नुहुन्छ बिल्डिङहरू, बिल्डिङ बिल्डिङभन्दा अरू केही देखेको छैन। त्यसका बाद सबै बिल्डिङै बिल्डिङ छ। सो हेर्दा लुक्स पनि राम्रो देखिन्छ। र यो चाहिँ अहिले हामी यहाँ मेट्रोबाट झरेपछि अहिले आयो हामी देरामा। देरामा चाहिँ यो चाहिँ बोटिङ एरिया हो, यो चाहिँ बोटको पोर्ट हो। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ बोट चढेर पारी जान सकिन्छ। हामी पनि धेरै भयो, हामी दुई भाइ पनि गुटुङटुङ पारामा ल जाउँ न त एक पार बोटमा चढेर जाउँ, धेरै भयो बोट नचढ्यो भनेर भाइलाई लिएर चाहिँ अनि बोटतिर जाने कोसिस गर्दैछौँ हामी। त्यही भएर चाहिँ अनि बोटमा चढ्न आयो, किनभने बोट नचढे पनि धेरै भयो नि त। अहिले हामी चाहिँ दुई भाइ बोटमा चढे, बोटमा गुटुङटुङ पारामा बोटमा चढेर हामी पारी जाँदैछौँ नदी तरेर। भाइ उताको भिडियो खिच्दैछ उता भाइ पनि। यता यो सबै बोटहरू छ, सानो सानो बोटहरू, बोट चढेर चाहिँ क्रस गर्न सकिन्छ बोटमा। एकदम यो वातावरण अहिले यति राम्रो क्लाइमेट छ नि, यो यताउता घुम्न पनि रमाइलो। भाइ यतापट्टि छ, भाइ र म चाहिँ गुटुङटुङ पारामा जाँदैछ। हामी चाहिँ धेरै अब त्यता भिडियो खिच्न पनि अलिक गाह्रो, अब फ्यामिलीहरू छ, कुनै अब कुनैलाई अब राम्रो लाग्दैन भिडियो खिच्न, त्यसले गर्दाखेरि मैले सबैको लिन सकेन, लिएन, माथि माथि आउट अफ फेस देखाइरहेको छु। बोटहरू देख्न सक्नुहुन्छ, यता दौड्या छ, उता दौड्या छ, सबैजना दौड्या छ, आफ्नै पारामा छ। बोटे सोल्टीहरू पुरै दौडा छ, बोटे सोल्टी खालि दौडिरहेछ, कोही कोही मान्छे भरिभरि छ, कोही कता गएको छ, कोही कता गएको छ, त्यसका बाद सबै आफ्नै पारामा छ। देख्न सक्नुहुन्छ बोटहरू सबै सानो सानो बोटहरू पुरै। कोही अब यसमा चाहिँ कुनै छ अब रोड क्रस गर्नुको लागि, कुनै रोड क्रस गर्नुको लागि गइरहेछ भने कुनै चाहिँ हामी जस्तै अब यात्रीहरू कसै अब घुम्नको लागि, हामी चाहिँ रहरले चढियो दुई भाइ। अब धेरै भयो त्यो बोट नचढेको, लौ त बोट चढाउँ भाइ भनेर चाहिँ यो सानो बोटमा चाहिँ हामी चढियो। टाढो जानलाई अलिक टाइम पनि भएन अर्को ठुलो बोटमा जानलाई क्या, त्यही भएर चाहिँ हामी सानो बोटमा चाहिँ यसो हामी समुद्र तरेर पारी जाँदैछौँ, पारी बर्दुबई भन्ने एरियामा। त्यहाँ चाहिँ केही सानो काम भएको कारणले भाइको काम छ उता, त्यही भएर हामी गुटुङटुङ पारामा उता जाँदैछौँ। जाने क्रममा बोटमा हेर्नुहोस्, देख्न सक्नुहुन्छ, उता पनि बोटमा डल्लै मान्छेहरू पुरै फुल भएर हिँडिरहेछ। यसरी हामी बोटको यात्रा गर्दा गर्दै हामी बर्दुबई पनि लगभग आइपुग्नु लाग्यो। बोटहरू जाँदैछ। जाने क्रममा देख्न सक्नुहुन्छ परतिर पनि छ, यो साइडमा पनि मान्छेहरू त्यत्तिकै छ। बोट स्टेसनमा पुरै जताततै छ मान्छेहरू। यो पर जो मस्जिदको छेउमा चाहिँ पहिला नेपाली मन्दिर थियो, अहिले चाहिँ मन्दिर बन्द भएर उता अर्को ठाउँ गएको छ, ठुलो मन्दिर बनेको छ। र जताततै बोटै बोट छ, जताततै बोटै बोट छ। यो चाहिँ तपाईँहरूले अब नर्मली अब बुकिङ गरेर कोही सीमित एरियामा लान पनि सकिन्छ। अब होइन, रोड क्रस गर्नुको लागि भने पनि रोड क्रस पनि गर्न सकिन्छ। रोड क्रस गर्नलाई चाहिँ चिपेस्ट प्राइस हुन्छ र प्राइभेट बुक गरेर लग्यो भने चाहिँ अब कतिजना बुकमा जानुहुन्छ, त्यही अनुसारको उनीहरूले पैसा लिन्छ। सो त्यसरी यहाँ बोटहरू युज गर्न सकिन्छ। बोटहरू धेरै छ। बोट सानो बोट नै हुन्छ, ठुलो बोट पनि हुन्छ। अनि अब तपाईँहरू मान्छे अनुसारको, जस्तै दुईजना अब बोटिङ गरेर जान्छ भने त्यसको छुट्टै छ। हरेक प्रकारको तपाईँहरूले बोट पाउन सकिन्छ। बोटको लागि टिकट काउन्टर छ, काउन्टरमा गएर तपाईँहरू कुरा गर्न सकिन्छ। उहाँहरूले तपाईँहरूलाई कस्तो चाहिन्छ त्यही अनुसार प्रोभाइड गर्छ होइन। हामी क्रुजमै जान्छौँ भने पनि क्रुज पनि छ। क्रुजमा चाहिँ कुनै दिन म तपाईँहरूलाई गएर म भिडियो बनाउँछु। चराहरू देख्न सक्नुहुन्छ, चरा यति धेरै चराहरू रहेछ नि। अब यो चराको रमणीय होइन। अब मान्छेहरूले खानेकुराहरू फ्याँक्दो रहेछ, फ्याँक्दाखेरि चाहिँ उनीहरूले अनि खानको लागि एट्र्याक्सन भएर आउँदो रहेछ। धेरै चराहरू चाहिँ यो एरियामा देखियो मैले। अहिले हामी गुटुङटुङ आउँदा आउँदा चाहिँ हामी बोट स्टेसनमा आइपुग्यो, चाहिँ अब बर्दुबई आइपुग्यो। हामी बर्दुबईमा निक्लेँ, अनि बर्दुबई निक्लेर हामी अब आफ्नो गन्तव्यतिर लागेँ। अहिले चाहिँ हामी फर्किसक्यो, फर्केर मेट्रो स्टेसनमा आयो। अब चाहिँ हामी रुमतिर लाग्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद वाच गरिदिनु भएकोमा।